आदरणीय दर्शकवृन्द नमस्कार। समाजमा रहेको विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाका निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहलकदमीका निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युज मार्फत। सुरु गरौँ आजको श्रृङ्खलाका मुख्य मुख्य विषयबाट। राजनैतिक सहमति संवैधानिक निकायमा खटन, कानुन विपरीत काम सर्वोच्चको अड्चन। धेरै थियो विरोध नियुक्तिमा सकस, सुरु भयो राजनैतिक अकर्मण्यताको बहस। लोकतन्त्रको आडमै लोकमानको नियुक्ति, राम्रा पनि भए काम नहोस् बदमासलाई उन्मुक्ति। आयोगको नेतृत्वमा 3 वर्ष संवैधानिक निकाय, शीर्ष केन्द्रित छानबिनसँगै लोकमानको विलय। दर्शकवृन्द, लोकमान सिंह कार्की जो नेपाल सरकारका मुख्य सचिव बन्न सफल भए, उनी मुख्य सचिवबाट अवकाश भएको केही वर्षमा नै एउटा संवैधानिक निकायमा नियुक्ति पाउन पनि सफल भए। त्यो थियो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। 2070 वैशाखमा अख्तियार प्रमुख बनेका लोकमान सिंह कार्कीले केही दूरगामी प्रभाव राख्ने काम पनि गर्न सफल भए। एकातिर त्यस्तो थियो भने आफू विरुद्ध लाग्ने जो कोहीलाई सिद्ध्याउन पनि लोकमानले नै अख्तियारलाई गलत आश्रय बनाएको धेरै उदाहरणहरू छन्। अख्तियार प्रमुख पदमा झन्डै 44 महिना आसीन भएका लोकमान अहिले फेरि पुरानै अवस्थामा पुगेका छन्। व्यवस्थापिका संसदमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त विरुद्धको महाअभियोग प्रस्ताव विचाराधीन छ भने सर्वोच्च अदालतले लोकमान नियुक्ति असंवैधानिक भन्दै नियुक्ति नै बदर गरिदिएको छ। के कारणले गर्यो त सर्वोच्चले लोकमानको नियुक्ति बदर? हेरौँ सर्वोच्चको फैसला। राजनैतिक सहमति संवैधानिक निकायमा खटन, कानुन विपरीत काम सर्वोच्चको अड्चन।
सर्वोच्च अदालतले एउटा दूरगामी महत्व राख्ने निर्णयबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीको करिब 4 वर्ष अघि भएको नियुक्तिलाई असंवैधानिक ठहर गर्दै उनलाई पदमुक्त गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशहरू ईश्वरी प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई र अनिल सिन्हाको 3 सदस्यीय इजलासले कार्कीसँग उक्त पदका लागि संविधानमा उल्लेखित योग्यता नभएको भन्दै संवैधानिक परिषदको 2070 वैशाख 25 को निर्णयलाई असंवैधानिक ठहर गरेको हो। निर्णयका क्रममा सर्वोच्च अदालतले तत्कालीन संवैधानिक परिषदका अध्यक्ष अर्थात् मन्त्री परिषद अध्यक्ष र प्रधान न्यायाधीशको दोहोरो पदमा रहेका खिलराज रेग्मी तथा कार्कीलाई उक्त पदमा नियुक्त गर्न सिफारिस गर्ने तत्कालीन कङ्ग्रेस सभापति स्वर्गीय सुशील कोइराला, तत्कालीन एमाले अध्यक्ष झलनाथ खनाल, माओवादी अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल, फोरम लोकतान्त्रिकका अध्यक्ष विजय गच्छेदार र उनीहरूलाई नियुक्त गर्ने तत्कालीन राष्ट्रपति रामवरण यादवसँगै पद तथा गोपनीयताको शपथ खुवाउने तत्कालीन कार्यवाहक प्रधान न्यायाधीश दामोदर शर्माको नाम उल्लेख नगरे पनि निर्णयले उनीहरूको नैतिक हैसियत विवादमा तानेको छ।
सर्वोच्चको फैसलाले अख्तियार प्रमुखको चाहिँ के अरे उसबाट नियुक्ति अयोग्यता देखिएर बदर भयो, नियुक्ति खारेज भयो। तर अझै पनि अरू नियुक्तिका भोलिका दिनमा फेरि अर्को ठाउँमा चाहिँ नियुक्ति हुने राजदूतको कुरा होला, अरू ठाउँको अनेकौँ कुरा होला, त्यो नियुक्ति हुने सम्भावना त अहिले पनि बाँकी छ। भित्र पनि सबै नेताको एउटै धारणा बन्छ भन्ने हुँदैन। भोलि होला मलाई चाहिँ के भने अन्याय भयो, के भयो के भयो, मैले त अब अख्तियारको प्रमुख आयुक्त भएर काम गरेँ, सेवा गरेँ, यो गरेँ, मुख्य सचिव भएँ, सचिव भएँ, अब मलाई यति धेरै होइन, मलाई चाहिँ राजदूत त कम्तीमा चाहिँ बनाइदिनुहोस् भनेर भोलि कुनै नेता, कुनै प्राइम मिनिस्टर, कुनै चाहिँ के भने अरूसँग भएर चाहिँ त्यो नियुक्तिको सम्भावना त नहोला, खैर हुन्छै भन्ने होइन, तर सम्भावना ठाउँ र ती सम्भावना ठाउँलाई समाप्त गर्ने भनेको चाहिँ महाभियोगको प्रस्ताव पारित गरेर ती सबै सम्भावनालाई समाप्त गरेर चाहिँ गर्ने ठाउँ पनि अझै पनि संसदसँग बाँकी नै छ।
सामाजिक सञ्जालमा फैसलापछिका टिप्पणीहरूमा व्यापक रूपमा यी व्यक्तिहरूको नैतिक जिम्मेवारीमाथि प्रश्न उठाइएको छ। सर्वोच्चले संवैधानिक परिषदले गरेको सिफारिस, राष्ट्रपतिले गरेको नियुक्ति, शपथ लगायत काम कारबाही बदर हुने ठहर गरेको छ। पूर्ण इजलासले अख्तियारमा अर्को प्रमुख आयुक्त नियुक्त र सिफारिसका लागि राष्ट्रपतिको कार्यालय र संवैधानिक परिषदलाई परमादेश समेत दिएको छ। तत्काल प्रचलित नेपालको अन्तरिम संविधान 2063 को धारा 119 को उपधारा 5 को देहाय ग र ङ बमोजिमको योग्यता नभएको व्यक्ति लोकमान सिंह कार्कीलाई अख्तियारको प्रमुख आयुक्त पदमा नियुक्ति गर्न सिफारिस गर्ने संवैधानिक परिषदको निर्णय, सिफारिस बमोजिम सम्माननीय राष्ट्रपतिबाट गरिएको नियुक्ति, प्रधान न्यायाधीशबाट गराइएको शपथ लगायत नियुक्ति गर्दाका सन्दर्भमा भएका काम कारबाही उत्प्रेषणको आदेशद्वारा बदर हुने ठहर छ, आदेशमा उल्लेख छ। अब संविधान बमोजिम योग्यता पुगेका व्यक्तिलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त पदमा सिफारिस र नियुक्ति गर्नु भनी विपक्षी मध्येका संवैधानिक परिषद र सम्माननीय राष्ट्रपति कार्यालयका नाममा परमादेशको आदेश समेत जारी हुने ठहर छ। तत्कालीन मन्त्री परिषदका अध्यक्ष रेग्मीको अध्यक्षतामा 2070 साल वैशाख 22मा बसेको संवैधानिक परिषद बैठकले लोकमानलाई अख्तियार प्रमुखमा सिफारिस गरेको थियो। यसअघि सर्वोच्चकै न्यायाधीश गोपाल पराजुली र ओमप्रकाश मिश्रको संयुक्त इजलासले कार्कीको नियुक्ति विरुद्ध योग्यताको प्रश्न उब्जाउँदै अधिवक्ता ओमप्रकाश अर्यालले दायर गरेको रिट खारेज हुने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध अर्यालले दिएको अर्को पुनरावलोकन मुद्दामा ती न्यायाधीश संलग्न पूर्ण इजलासले कार्की प्रमुख आयुक्तमा अयोग्य हुने निर्णय सुनाएको हो। यसअघि सर्वोच्चका न्यायाधीश पराजुली र मिश्र संलग्न संयुक्त इजलासले कार्कीको योग्यता, उच्च नैतिक चरित्र लगायत विषयमा स्पष्ट व्याख्या नगरेको भन्दै प्रधान न्यायाधीश सुशीला कार्की, न्यायाधीश जगदीश शर्मा पौडेल र सपना प्रधान मल्लको इजलासले उक्त मुद्दामा पुनरावलोकन गर्न आदेश दिएको थियो। सर्वोच्चको संक्षिप्त आदेशमा अन्तरिम संविधानको धारा 119 उपदफा 5 ले निर्धारण गरेको योग्यता अख्तियार प्रमुख कार्कीसँग नभएको उल्लेख छ। उनले पञ्चायतकालमा राजसभामा 6 वर्ष काम गरेको अवधिलाई सर्वोच्चले अमान्य घोषित गरिदिएको छ।
म लगायत हामी कानुनी समुदायले खास गरेर पहिलेदेखि नै दाबी लिएको विषय हो कि लोकमान सिंह कार्की ज्यू संवैधानिक निकायको प्रमुख हुनको लागि योग्य हुनुहुन्न, उहाँको योग्यता पुग्दैन। उहाँको खास गरेर जुन उच्च नैतिक चरित्र भन्ने योग्यता तोकिया छ त्यो रायमाझी आयोगले दोषी ठहर गरेको र त्यो प्रतिवेदन अनुसार उहाँलाई विभागीय कारवाही सुरु भइसकेको, क्लिन चिट नलिकन उहाँ चाहिँ राजीनामा दिएर बाहिरको व्यक्ति हुनाले र चाहिँ उहाँको विषयगत योग्यता 20 वर्ष नपुग्या हुनाले उहाँको योग्यता पुग्दैन। सँगसँगै अर्को संवैधानिक परिषद सम्बन्धी ऐन पनि छ, त्यसको दफा 5 मा त्यो नियुक्त हुने व्यक्तिको प्रतिको जनभावना पनि अनुकूल हुनुपर्छ, सामाजिक प्रतिष्ठा हुनुपर्छ, ऊ इमान्दार र सेवा अनुभवी हुनुपर्छ भन्ने कुराहरू पनि त्यहाँ लेखिया छ। यी कुराहरू विचार नगरिकन जबरजस्ती ल्याएर थोपरियो, यो चाहिँ दूषित नियुक्ति हो भन्ने कुरा हामीले पहिलेदेखि नै दाबी गरेका थियौँ। कुनै बेला त्यो रिट खारेज भयो, हाम्रो दाबी पुगेन। अहिले फेरि चाहिँ यी प्रमाणहरू सबै बुझियो, कानुनहरूको विश्लेषण गरियो र त्यो नियुक्ति चाहिँ दूषितै रहेछ, त्यस कारणले बदर गर्नुपर्छ, बदर भागी छ भनेर बदर गरियो। अहिले चाहिँ हामी खुसी नै छौँ।
राजसभामा कार्य गरेको अवधिलाई संविधानमा उल्लेख भए अनुसारको लेखा, राजस्व, इन्जिनियरिङ, कानुन, विकास, अनुसन्धानका क्षेत्रमा कार्य गरेको अनुभव भनी गणना गर्न मिलेन सर्वोच्चले भनेको छ। यसैगरी सर्वोच्चले अख्तियार प्रमुख हुन संविधान बमोजिम उच्च नैतिक चरित्र नभएको समेत उक्त आदेशमा उल्लेख छ। सर्वोच्चले 2063 सालपछि कृष्णजङ्ग रायमाझीको अध्यक्षतामा गठित आयोगको सिफारिसमा सरकारको कारबाहीमा परेका व्यक्ति भएकाले कार्कीलाई संविधानमा उल्लेख भए अनुसारको उच्च नैतिक चरित्रको मान्न नमिल्ने व्याख्या गरेको छ। रायमाझी आयोगको प्रतिवेदन तथा नेपाल सरकारबाट निज लोकमान सिंह कार्कीलाई पदबाट बर्खास्त गर्न स्पष्टीकरण सोध्ने लगायतको कारबाही प्रक्रिया अगाडि बढाएको सन्दर्भमा निजलाई उच्च नैतिक चरित्र भएको तथा ख्याति प्राप्त गरेको भनी मान्न मिल्ने समेत देखिएन सर्वोच्चले भनेको छ। कार्कीको अख्तियारमा नियुक्ति रोक्न माग राखेर नियुक्ति लगत्तै अधिवक्ता अर्यालले रिट दिएका थिए। उक्त रिट 2071 साल असोज 8मा खारेज भएपछि अधिवक्ता अर्याल पुनः सर्वोच्च गएका हुन्। अख्तियारको निवासमा बस्दै आएका कार्की सर्वोच्चको फैसलापछि सोमबार बसाइ सर्ने तयारीमा लागेका छन्। यता म्याद तामेल गर्न अदालतलाई असहयोग गरेको अभियोगमा सर्वोच्चले काठमाडौँ महानगरपालिका 10 का प्रशासकीय प्रमुख सरिता राई, खरिदार भेषराज अर्याल, प्रहरी नकुल गौतम र कार्कीका ज्वाइँ प्रबल थापालाई जनै 1000 रुपियाँ जरिवानाको सजाय तोकेको छ। यस्तै राई, अर्याल र गौतमलाई विभागीय कारवाही गर्न समेत सर्वोच्चले सम्बन्धित निकायलाई आदेश दिएको छ।
कार्की विरुद्ध हाल व्यवस्थापिका संसदमा पनि महाअभियोगको प्रस्ताव विचाराधीन छ। सर्वोच्चको उक्त फैसलापछि अब महाअभियोगको प्रस्ताव औचित्यहीन देखिएको छ।
राजनैतिक सहमति संवैधानिक निकायमा खटन, कानुन विपरीत काम सर्वोच्चको अड्चन। लोकमान सिंह कार्की जो 2062 सालमा राजाको प्रत्यक्ष शासनकालमा पनि 15 जना वरिष्ठ सचिवहरूलाई पन्छाउँदै मुख्य सचिव बन्न सफल व्यक्ति हुन्। उनलाई 2062-63 को जनआन्दोलनमा दमन गरेको आरोप पनि लागेको छ। लोकमानको अयोग्यताको अन्य विषयमा अदालतपछि कागजात जुट्यो, तर तत्कालीन समयमा नै जनआन्दोलनमा दमन गराएको लगायत कारण देखाउँदै नागरिक समाज, विद्यार्थी सङ्गठन र केही राजनीतिक दलले पनि अख्तियार प्रमुखमा लोकमानलाई नबनाउन भन्दै आन्दोलन समेत गरेका थिए। तर लोकमानलाई अख्तियार प्रमुखमा नियुक्ति गर्न नसक्ने अडानमा रहेका तत्कालीन नेपाली कङ्ग्रेसका सभापति सुशील कोइरालादेखि राष्ट्रपति डाक्टर रामवरण यादव समेत रातारात लोकमानको नियुक्तिमा तयार भएको अवस्था थियो। कसरी बनेका थिए त लोकमान अख्तियार प्रमुख? शक्ति सन्तुलन मिलाउन माहिर लोकमान यसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा आसीन भएका थिए 2070 सालमा। धेरै थियो विरोध, नियुक्तिमा सकस, सुरु भयो राजनैतिक अकर्मण्यताको बहस।
तत्कालीन मन्त्री परिषदका अध्यक्ष रेग्मीको अध्यक्षतामा 2070 साल वैशाख 22मा बसेको संवैधानिक परिषद बैठकले लोकमानलाई अख्तियार प्रमुखमा सिफारिस गरेको थियो। कार्की विरुद्ध व्यवस्थापिका संसदमा महाभियोग प्रस्ताव पारित पनि दर्ता भएको छ, तर त्यसमाथि अझै पनि छलफल हुन सकेको छैन। तर सर्वोच्च अदालतले लोकमानको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नियुक्त असंवैधानिक भन्दै नियुक्ति बदर गरिदिएको छ भने अब उपरान्त योग्य व्यक्तिलाई मात्र अख्तियार प्रमुखमा सिफारिस गर्न सम्बद्ध सरकारी निकायलाई परमादेश जारी समेत गरेको छ। हो, लोकमान नियुक्तिमा त्रुटि भयो र यस्तो कमजोरी अबका दिनमा दोहोरिनु हुँदैन। तर अहिले जसरी लोकमानको नियुक्तिको सन्दर्भमा अदालतले नै नियुक्ति कानुन सम्मत नभएको निर्णय गर्यो, लोकमानलाई प्रमुख आयुक्त बनाउने समयमा पनि अहिले जुटेका कागजात जति छन् त्यति नजुटे पनि सडकबाट व्यापक विरोध भएकै हो। विभिन्न विद्यार्थी संगठनदेखि केही राजनीतिक दल र नागरिक समाजले समेत लोकमानलाई अख्तियारको प्रमुख आयुक्त नबनाउन दबाब दिएको थियो।
राजनीतिक दलका तिनटै, अब चारवटा दल भनौँ न, नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र र मधेसी मोर्चा, चारैवटा दलको सर्वसम्मतबाट तत्कालीन संवैधानिक परिषदले उहाँलाई नियुक्ति गर्यो। म एउटा दलको कार्यकर्ताको हैसियतले र एउटा कानुनको विद्यार्थीको हैसियतले, प्रोफेसनल लयरको हैसियतले मैले मेरो दलले सिफारिस गरेको ठिक छ भनेर बहसै गरेको थिएँ। ओमजी र म फरक फरक उहाँको रिटको विरुद्धमा बहस गरेका थिएँ। त्यस बेला नि हामी यसै गरी टेलिभिजनमा वार्ता गर्न यस्तो छलफल गर्न जान्थ्यौँ। त्यो बेलाको सर्वोच्च अदालतले उहाँको नियुक्तिलाई सदर गर्यो। अब यो न्यायिक प्रक्रिया कस्तो हुन्छ भने जिल्ला अदालतले मुद्दा हराइदिन्छ, पुनरायोजनले जिताइदिन्छ या हाइकोर्टले जिताइदिन्छ, हाइकोर्टले हराइदिन्छ या जिताइदिन्छ, सर्वोच्चले हराइदिन्छ या जिताइदिन्छ, सर्वोच्चको अर्को बेन्चले, त्योभन्दा ठुलो बेन्चले हराइदिन्छ। लोकमान सिंह कार्की गलत हुन् भन्ने कुराको प्रमाणित भयो यो फैसलाले, र अर्यालजीले हालेको रिट सही रहेछ भन्ने कुरो नि प्रमाणित भयो। अब राजनीतिक दलका मान्छेहरूले यस सम्बन्धमा के सोचे होलान् भन्ने जुन तपाईँको जिज्ञासा छ, उहाँहरूले ब्लन्डर गरेको हो भन्ने कुरा सोच्नु पर्यो। अब आफ्नो भुल स्वीकार गर्नु पर्यो, सच्चिनु पर्यो, नियुक्ति गर्दाखेरि विचार गर्नु पर्यो भन्ने कुराको सबकमा पनि सच्चिन सक्छ, किनभने ब्लन्डर र मिस्टेकभन्दा माथिको चाहिँ नि ब्लन्डर हो होइन। अब ब्लन्डरको चाहिँ नि अवस्थामा पनि अब अहिले सच्चिए नि त, दलहरू कसरी सच्चिए? सर्वोच्चले यो फैसला गर्छ भन्ने त थाहा थिएन, तर त्यही दलको सक्रियतामा म समेत भएर महाअभियोगको प्रस्ताव दर्ता गरे होइन र, रेवतीजी प्रस्तावक हो, म प्रस्तावक हो। त हामीले चाहिँ नि प्रस्ताव गरेर महाअभियोगको प्रस्ताव दर्ता गर्नुको अर्थ सचिएको हो नि, गल्ती भएछ, यो मान्छेले यस्तो यस्तो गर्यो, नियुक्ति भइसकेपछि समानान्तर सरकार चलायो, कानुन मानेन, संविधान मानेन, संवैधानिक निकायको मर्म र मूल्य मान्यता मानेन।
तत्कालीन समयमा अख्तियार प्रमुखमा कार्कीको चर्चा सुरु भएपछि डाक्टर विजय पौडेल सहित एमालेका 12 जना केन्द्रीय सदस्यले विज्ञप्ति निकालेर त्यसलाई रोक्न माग गरेका थिए। एमालेका केही नेताले रायमाझी आयोगको प्रतिवेदन देखाउँदै केन्द्रीय कार्यालयमा कार्कीको नियुक्ति विरुद्ध रिले अनसन पनि सुरु गरे पनि तत्कालीन एमाले पार्टी अध्यक्ष झलनाथ खनालले कार्कीको सिफारिस रोक्ने आश्वासन दिएपछि अनसन तोडिएको थियो। तर संवैधानिक परिषदले कार्कीको नियुक्तिका लागि 2070 वैशाख 22मा राष्ट्रपति डाक्टर रामवरण यादवलाई सिफारिस गरेपछि एमालेको पोलिटब्युरो बैठकमा अध्यक्ष खनालको राजीनामा मागियो। डाक्टर पौडेल लगायतका नेताहरूले कार्कीको सिफारिसमा लबिङ गरेको भन्दै वरिष्ठ नेता केपी शर्मा ओली र सचिव विष्णु पौडेलमाथि कारबाहीको माग समेत गरेको थियो। बैठकमा कार्कीको सिफारिस रोक्ने निर्णय गरेर महासचिव ईश्वर पोखरेलको नेतृत्वमा एमालेका नेताहरू शीतल निवास पुगेर राष्ट्रपतिलाई आग्रह गरे र राष्ट्रपतिबाट रोक्ने आश्वासन पनि नआएको होइन। तर भारतीय राष्ट्रपतिको फोन डाक्टर रामवरण यादवलाई आए पनि उनी पनि एकाएक गले। यति मात्र होइन, पार्टीका नेताहरूलाई कार्कीको सिफारिस रोक्ने आश्वासन दिएका एमाले अध्यक्ष खनाल र कुनै हालतमा कार्कीलाई अख्तियारमा नल्याउने बताएका तत्कालीन नेपाली काङ्ग्रेस सभापति सुशील कोइराला पनि अन्तिम घडीमा सिफारिस गर्न बाध्य भए। सबै हिसाबले सुनिश्चित भइसकेको नियुक्ति नागरिक अगुवा र एमालेको सिफारिसले अप्ठ्यारोमा पर्ने देखिएपछि मध्यरातमा भारतका राष्ट्रपतिकै फोन आयो कार्कीका निम्ति। कार्कीले त्यो सम्भव बनाएका थिए पाइलट बाबासँगको सम्बन्धबाट। 2063 पछिका 2 वर्ष अधिकांश समय भारतमा बिताउँदा पाइलट बाबा मार्फत भारतको राजनीतिक तहमा सम्बन्ध विस्तार गरेका कार्कीले यसरी नेपालको भ्रष्टाचार निवारण गर्ने संवैधानिक निकायको सर्वोच्च पदमा आसीन रहन सफल भए। तर उक्त पदमा आसीन भएको झण्डै 4 वर्षपछि सर्वोच्च अदालतले उनको नियुक्ति नै असंवैधानिक भन्दै बदर गरिदिएको छ। लोकमान जसरी जसरी जुन बाटो आए उसै गरी गए, तर देशको बढ्दो भ्रष्टाचारको जरो काट्ने हो भने सबैले गम्भीर भएर सोच्न जरुरी छ। सर्वोच्चको फैसलाले एक लोकमानको विदाय गर्दा गर्दै दिएको अर्को परमादेश हो अख्तियारको सशक्तिकरण। सर्वोच्च अदालतले लोकमानलाई अख्तियार प्रमुखबाट हटाउँदै गर्दा सरकारलाई अर्को प्रमुख आयुक्त नियुक्तिका लागि परमादेश जारी गरेको छ।
नियुक्ति गर्ने बेलामा यदि उहाँहरूले मानिलिउँ, यो काल्पनिक कुरा पनि हुनसक्छ, तर आरोप चाहिँ लागेको छ, पैसा लिएर गर्नु भएको रहेछ भने के गर्ने, त्यो एभिडेन्सहरू पायो भने के गर्ने, होइन? पैसा लिएर नियुक्ति गरेर रहेछ भनेदेखि त उहाँहरू भ्रष्टाचारी हो, उहाँहरूलाई पनि मुद्दा चल्न सक्छ। अब कतै चाहिँ विदेशीहरूको इसारा, राष्ट्र विप्लवै गर्ने चाहिँ एउटा षड्यन्त्र मुताबिक ल्याइएको व्यक्तिलाई नियुक्ति गरिया रहेछ, विदेशीको इसारा बमोजिम गरिया रहेछ भनेदेखि त्यसमा पनि कानुन बमोजिम कारवाही हुनसक्छ। नेताहरू अब हामीले अहिलेसम्म जति अनुभूति गरेका छौँ त्यसको आधारमा भन्दाखेरि उहाँहरूको सार्वजनिक जवाफदेहिता खोज्ने हो, तर भोलि प्रमाण मिल्यो भनेदेखि उहाँहरूलाई कानुनी जवाफदेहिता पनि खोज्नुपर्ने हुन्छ, मुद्दा पनि चल्न सक्छ उहाँहरूलाई। तर अब त्यो भनेको धेरै कठिन कुरा हो, किन भन्दा अब लोकमानतन्त्रको अन्त्य भएपछि फेरि नेतातन्त्र त यथावत नै छ। अहिले हामीले गणतन्त्रको कुरा गरे पनि, लोकतन्त्रको कुरा गरे पनि केही मुठीभर नेताहरूले नै यो सम्पूर्ण कुरा प्रोसेसलाई, यो प्रक्रियालाई, यहाँको अन्तर्वस्तुहरूलाई सबैलाई उहाँहरूले नियन्त्रित गर्नुभएको अवस्था छ। त्यस कारणले एकजना लोकमान, अब लोकमान प्रवृत्तिका नाइके लोकमानलाई मान्दाखेरि नाइके त ढल्नुभयो, तर हजारौँ लोकमानहरू हुनुहुन्छ यहाँ।
सर्वोच्चको पछिल्लो परमादेशले सशक्त अख्तियार प्रमुखको खोजी गर्न भनेको कुरा अब फेरि दलीय भागबण्डा र लेनदेनको विषय नबन्ने कुनै ग्यारेन्टी छैन। दलका नेताहरूले गरेको सबै कामको माफी मिनाहा गर्ने प्रवृत्ति अझै विदा भएको छैन। कम्तीमा अब अख्तियारलाई कमजोर बनाउने धृष्टता राजनीतिक दल, नेता र सरकार स्तरबाट नहुने भरपर्दो विश्वास जनतामा दिलाइनु आवश्यक छ। देशमा बढ्दो भ्रष्टाचारको अन्त्यको निम्ति अख्तियार जस्तो संवैधानिक निकायलाई कमजोर बनाउने खेल कहीँ कतैबाट हुनुहुन्न।
धेरै थियो विरोध नियुक्तिमा सकस, सुरु भयो राजनैतिक अकर्मण्यताको बहस। हो, अख्तियार प्रमुखमा लोकमानको नियुक्तिपछि लोकमानको दादागिरी र व्यक्तिगत प्रतिशोध मात्र हाबी भयो भन्नेहरू पनि निष्पक्ष छैनन्। उनले सुरु गरेका कैयौं अनुसन्धानको कारण मुलुकमा विधिको शासन स्थापनाका निम्ति ठूलो टेवा पनि पुगेको देखिन्छ। अझ कोही व्यक्तिले भ्रष्टाचार सम्बन्धी उजुरी गर्नका निम्ति दिनहुँ धाउनुपर्ने लगायतका विषयको सम्बोधन गर्दै उजुरीमा सहजता र तत्काल अनुसन्धान गर्ने काम लोकमान सिंह कार्कीले नै सुरुवात गरेका हुन्। उनका नजिकका केही व्यक्तिको बदमासी छोप्ने र अन्यलाई दुःख दिने प्रवृत्ति उनमा हाबी भएको भन्नेहरू पनि प्रशस्त छन्। तर यहाँ मुख्य सवाल लोकमान सिंह कार्की अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त हुन नै योग्य थिए थिएनन् भन्ने कुरा हो। यस्ता अयोग्य व्यक्तिले गराएको शपथ लिएर बनेका अन्य आयुक्तहरू योग्य हुने कि नहुने त गम्भीर प्रश्न सृजना भएको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा झन्डै 4 वर्षअघि नियुक्त गरिएका लोकमान सिंह कार्की अयोग्य भएको सर्वोच्च अदालतको फैसला र अख्तियारमा देखिएको शून्यताको विषयमा केन्द्रित भएका छौँ। हो, कुनै अमुक व्यक्ति मुख्य सवाल होइन, सवाल त यो हो जसको प्रवृत्ति नै गलत हुन्छ। पछिल्लो समय लोकमान सिंह कार्की विरुद्ध एक किसिमको माहौल बन्नुमा उनको प्रवृत्ति पनि दोषी देखिन्छ। लोकमानको आडमा केहीले आफ्नो व्यापार फस्टाए भने केहीले सरकारी कार्यालयमा कर्मचारी सरुवा लगायतका विषयमा ठुलै हाली मुहाली कायम गरेको धेरै उदाहरणहरू छन्। तर लोकतन्त्रको आडमा अख्तियारको दुरुपयोग गर्नेहरूले अख्तियारलाई कमजोर बनाउने विभिन्न उपाय खोजिरहेको पनि देखिन्छ। यहाँ मुख्य सवाल लोकमानको बहिर्गमन होइन, विभिन्न किसिमका अस्थिरताको कारण अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक निकाय कमजोर त हुने होइन भन्ने गम्भीर प्रश्न सृजना भएको छ। किनकि संविधानबाट नै अख्तियारको केही कार्यक्षेत्रमा अङ्कुश लागेको अवस्था छ भने प्रमुख आयुक्त नै अयोग्य भएको अवस्थामा उनैले शपथ खुवाएका अन्य आयुक्तको वैधानिकताको सवाल पनि उठ्न सक्छ। कहिलेसम्म अख्तियार विभिन्न बहानामा कमजोर भइरहने त? लोकतन्त्रको आडमै लोकमानको नियुक्ति, राम्रा पनि भए काम नहोस् बदमासलाई उन्मुख।
2070 सालमा लोकमान सिंह कार्कीको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तको रूपमा शपथ लिएसँगै भ्रष्टाचार निवारणको क्षेत्रमा केही दूरगामी काम भएकै हो। अख्तियारले भ्रष्टाचार गर्दै आएका सुब्बा, खरदार र शाखा अधिकृत तहका कर्मचारीहरूलाई एकपछि अर्को गरी समातिरहँदा उसको निकै प्रशंसा भएकै हो। केहीले त अख्तियारले सानालाई मात्रै समात्यो भनेर आरोप लगाए, ठूला मान्छेलाई पनि समात्नु पर्यो भनेर अख्तियार प्रमुख कार्कीलाई चुनौती दिइरहे। जब ठूला भन्ने मान्छेहरूलाई आवश्यक अनुसन्धान गरी कारवाही गर्ने तयारी भइरहेको थियो, तब कार्कीलाई नै महाअभियोग लाग्यो भन्दा अतिशयोक्ति नहुने अवस्था छ। तर यो आरोप भन्दा पनि लोकमानको नियुक्ति कानून सम्मत नभएको भनी सर्वोच्च अदालतको फैसलासँगै उनका कामहरू लगायत धेरै विषय गौण भएका छन्। लोकमानले जबसम्म अख्तियारको प्रमुख आयुक्तको हैसियतमा काम गरे तबसम्म उनले मुलुकमा भ्रष्टाचार निवारणमा एक किसिमको तरङ्ग सिर्जना गराएकै हुन्। तर लोकमानमा संस्थागत भन्दा पनि व्यक्तिवाद हाबी भएको केही उदाहरण पनि पर्याप्त छ। आफ्ना केही व्यापारिक साझेदारको सहयोगमा आफ्ना निकटतमलाई वास्ता नगर्ने तर आफू विरुद्ध लाग्ने जो कोहीलाई पनि समाप्त पार्न लोकमान सिंह कार्की उद्धत रहेको भन्नेहरू धेरै छन् र केही घटनाहरू त्यस्तै देखिन्छ पनि। र यस्तै केही उदाहरण दिँदै डाक्टर गोविन्द केसीले लोकमानको बहिर्गमनको माग गर्दै आमरण अनसन समेत बसेका थिए। हो, सर्वोच्च अदालतले गरेको फैसलामा तर्क वितर्क होइन, तर अरू पर्दा राम्रो काम अनि आफैमाथि अनुसन्धान सुरु हुँदा हार गुहार गर्ने राजनैतिक नेतृत्वको तिकदम भने कति पनि सुहाउँदैन। विशेषतः कंग्रेस, माओवादी, एमालेका नेताहरू र केही व्यवसायीमाथि अनुसन्धान सुरु गरेसँगै लोकमानले महाअभियोगको प्रस्तावको सामना गर्नु परेको सत्य हो। भलै सर्वोच्च अदालतले लोकमानको नियुक्ति नै असंवैधानिक भनेसँगै यी विषयहरू गौण बनेको छ।
गणतन्त्रमाथि नाकाबन्दी लागेको अवस्था थियो नि। हामीले खालि त्यो भारतले लगाएको एउटा आर्थिक नाकाबन्दीको कुरा गर्छौँ होइन, तर लोकमान मार्फत त लोकतन्त्रमाथि नै नाकाबन्दी लागेको थियो नि, त्यो परिस्थिति थियो। त्यस कारणले त्यो त महाभुल गर्नुभएको उहाँहरूले है। अब उहाँहरूले पछिल्लो समयमा खै के बाध्यताले हो कि अब लोकतन्त्रै जोगाउनको लागि यो थाहा छैन, तर हामीले चाहिँ शङ्का नै गरेका छौँ। बाध्यतावश आफू चाहिँ जोगिनलाई गरे हो कि भन्ने पनि नागरिकको स्तरबाट हामीले आरोप लगाएका छौँ। यद्यपि त्यो आरोप खण्डन गर्न पाउनुहुन्छ, तर उहाँहरूले यदि चाहिँ त्यत्तिको लागि मात्रै गरे हो भनेदेखि, बाध्यतावश आफू जोगिनको लागि गरे हो भनेदेखि लोकमानसँग जे शक्ति थियो त्यो शक्ति त ट्रान्सफर भएर यिनै नेताहरूमा आइहाल्यो नि फेरि होइन। त्यो शक्ति त भ्याकुममा बसिरहेको छैन, यता आयो, नेताहरूमा आयो। अब नेताहरूसँग लड्न चाहिँ फेरि गाह्रो छ।
रूपमा उठेकै हो, नउठे होइन, यसलाई उठ्दै उठेन भन्ने कुरा होइन। अब आवश्यकता पर्यो भने दलहरूले, दलका नेताहरूले हामीले गरेका हजारौँ अनेकौँ कामहरूमध्ये, चाहे त्यो सङ्घर्षको कुरा होस्, चाहे त्यो आन्दोलनको कुरा होस्, चाहे परिवर्तनको कुरा होस्, नियुक्तिको कुरा होस्, सरकार सञ्चालनको कुरा होस्, अनेकौँ कुरामध्ये एउटा महत्त्वपूर्ण विषयको रूपमा यो उपस्थित भइसकेपछि यो जनस्तरबाट यही माग हुन्छ भने जसले जति कसले त्यहाँ त्यो नियुक्तिमा कसको के भूमिका रह्यो, नैतिक ढङ्गले हाम्रो पार्टीको तर्फबाट नेताहरूले सही गरिसकेपछि त्यो कुनै न कुनै हिसाबले नैतिक रूपमा हामीसँग जोडियो। तर यहाँ प्रश्न कुरा के गर्नुपर्ने हुन्छ भने ठिक छ, आलोचना आत्मालोचना गर्नुपर्ने या गल्ती कमजोरी अझै थप महसुस गर्नुपर्छ भने हाम्रो भागमा कति पर्छ त्यति हामीले महसुस गर्नुपर्छ। अब माओवादी केन्द्र भागमा कति पर्छ, काङ्ग्रेस भागमा कति पर्छ, मधेसी मोर्चा भागमा कति पर्छ। किन मैले अघि नै भने ओपन सेक्रेट कुरा हो त्यो कि त्यति बेला संवैधानिक आयोगमा 4-5 जना प्रमुखहरूको नियुक्ति गरियो, निर्वाचन आयोगमा गरियो, अख्तियारमा गरियो, लोकसेवामा गरियो, महालेखा परीक्षक गरियो, चारवटा चिजमा गरियो। चारवटा चिजमा गर्दा त्यो भागबन्डै गरेको। लोकमान सिंह कार्कीको नियुक्तिमा कसको भागमा परेको थियो, प्रस्ताव कसले गर्यो, समर्थन कसले गर्यो र भागमा परेको हुनाले अब जसको भागमा जे हो त्यस कारणले यसलाई ओके गरौँ भनेर भन्नु जुन जस गल्ती हाम्रो थियो भने त्यतिसम्मको भागीदार अब जुन जुन पार्टीको त्यो त बन्नुपर्छ।
लोकमानको जनस्तरबाट पनि व्यापक विरोध भएको हो। लोकमानको विरोध हुनुलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विरोध भनेर बुझ्नु हुँदैन, किनकि लोकमान त एउटा प्रवृत्ति मात्र हो। तर यसरी लोकमानमाथि आरोप मात्र लगाउने आधार छैन। उनको नियुक्त नै बदर भए पनि उनले सुरु गरेका सकारात्मक कामहरूको काम भने अख्तियारले अनुसरण गर्नुपर्नेछ। अझ अख्तियारको कार्यक्षेत्रमा संविधानले नै केही अंकुश समेत लगाएको अवस्था पनि छ। मुलुकमा व्याप्त भ्रष्टाचार मध्ये नीतिगत भ्रष्टाचार मुख्य हो। लोकमानले बेनामी उजुरी लिनेदेखि उजुरी उप तत्काल छानबिनदेखि राजनैतिक भ्रष्टाचारको केही हदसम्म बाहिर ल्याउन खोजेकै हुन् भने विकास निर्माणको बजेट पनि अख्तियारको निगरानी हुने र बदनामी हुने डरले खर्च हुन नसकेको डरलाग्दो अवस्था पनि छ। यी र यस्ता अवस्थालाई मध्यनजर गर्दै मुलुकमा व्याप्त भ्रष्टाचारको अन्त्य गर्दै गतिशील अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्माणमा सबैको सकारात्मक पहल कदमी आवश्यक छ।
लोकतन्त्रको आडमै लोकमानको नियुक्ति, राम्रा पनि भए काम नहोस् बदमासलाई उन्मुक्त। झट्टै हेर्दा सामान्य लाग्ने कतिपय विषयले कालान्तरमा पनि धेरै असर गरिरहेको हुन्छ। हो, अहिलेको महत्त्वपूर्ण सवाल पनि यही हो। कुनै अमुक व्यक्तिको आगमन र बहिर्गमन भन्दा पनि अख्तियारले आफूले पाएको कार्यक्षेत्रमा कसरी निश्चिन्त भएर कार्य सम्पादन गर्न सक्छ। मुलुकमा व्याप्त भ्रष्टाचारको अन्त्यको निम्ति अख्तियार जस्ता संस्थाहरू कमजोर बनिरहने हो भने देशको प्रगति कल्पना गर्न सकिँदैन। हो, लोकमान प्रवृत्तिको कारण महाअभियोग र अदालतमा समेत यस विषयले प्रवेश पायो। लोकमानको नियुक्ति नै असंवैधानिक भनी परेको रिट निवेदन कैयौँ पटक हाबी थियो या लोकमानको दादागिरी र लोकमान योग्य भनी सिफारिस गर्नेहरूलाई कानुनको न्यूनतम बन्देज पनि जानकारी नहुनु कस्तो हास्यास्पद। आयोगको नेतृत्वमा 3 वर्ष संवैधानिक निकाय शीर्ष केन्द्रित छानबिनसँगै लोकमानको विलय।
नेपालको आर्थिक विकास र सामाजिक रूपान्तरणको मुख्य बाधक भ्रष्टाचार हो। भ्रष्टाचार भएकै कारण पछिल्लो समय नेपालमा विकास निर्माणसँगै सामाजिक विकासका काम पनि प्रभावित भएका छन्। स्थानीय तहदेखि केन्द्रसम्म भ्रष्टाचारको जरा नराम्ररी गाडिएकाले जनतामा चरम निराशा छाएको छ। राजनैतिक दल आफै भ्रष्टाचारलाई संरक्षण गर्छन्, तिनीहरू नै सरकारमा जान्छन्। त्यसैले पनि भ्रष्टाचार नियन्त्रणको मुद्दा सरकारको प्राथमिकतामा कहिले परेन। सरकारबाट भ्रष्टाचार नियन्त्रण गर्ने प्रतिबद्धता दोहोरिरहने भए पनि त्यसलाई रोक्नका लागि ठोस कदम सरकारले कहिल्यै चालेन। भ्रष्टाचार नियन्त्रणका लागि राज्यमा नीति नियमकै कमी भएको भने होइन, नीति नियम पनि प्रशस्तै बनेका छन्। भ्रष्टाचार विरुद्धको सचेतना कार्यक्रम पनि सञ्चालन भइरहेकै छन्। तर भ्रष्टाचार नियन्त्रण हुनुको साटो उल्टै बढिरहेको अध्ययनहरूले देखाएका छन्। सरकारले भ्रष्टाचार नियन्त्रणमा काम गर्छु भन्दा भन्दै पनि नेपालमा भ्रष्टाचार कम हुनुको साटो झन्झन बढेर जानु चिन्ताको विषय बनेको छ। देशका हरेक क्षेत्र भ्रष्टाचारको दुष्चक्रबाट अछुतो छैन। समाजमा नीतिगत भ्रष्टाचार व्याप्त छ। सार्वजनिक निकायका काम कारबाहीहरू पारदर्शी नहुनु, कर्मचारीको कार्यशैली नागरिक मैत्री र नतिजामुखी नहुनुका कारण जनतामा निराशा छाएको छ। झन जनताका पीरमर्का बुझ्ने प्रतिनिधि मान्नेका राजनीतिक दल नै भ्रष्टाचारको दलदलमा फस्नु विडम्बना बनेको छ। सार्वजनिक प्रशासन तथा सेवा र अन्य जुनसुकै काममा ऐन नियम विपरीत चल्नु भ्रष्टाचार हो। सार्वजनिक पदाधिकारीहरूले समयमा निर्णय नगर्ने र सेवाग्राहीलाई बारम्बार प्रताडित गर्नु पनि भ्रष्टाचार हो। देश र जनताको सेवाको लागि काम गर्छु भन्ने र काममा चाहिँ उदासीनता देखाउने प्रवृत्तिले सेवा प्रदायकलाई भ्रष्ट आचरणको बनाउँदै लगेको छ। त्यसैले सार्वजनिक पद धारण गरेका र जनताको सेवा गर्छु भन्नेहरूले आफ्नो दायित्व बुझेर कर्तव्य पालन गर्नुपर्छ। त्यस्तै राज्य सञ्चालनमा साझेदारी गर्ने सम्पूर्ण शक्ति, व्यक्ति र निकायले भ्रष्टाचार विरुद्ध एक भएर अघि बढ्ने हो भने नेपालमा सुशासन अब धेरै टाढा छैन।
अब त्यही छ हेर्नुहोस्, किन भन्दा पहिला यो चाहिँ गणतन्त्र ल्याउँदाखेरि पनि एकजना ज्ञानेन्द्रलाई हेरियो, अब सबै एक ठाउँ आयो, ज्ञानेन्द्रको कारणले सबै एक ठाउँ आएर परास्त गरे। अब लोकतन्त्र लोकमानलाई हटाउने बेलामा पनि करिब करिब लोकमानबाट खतरा महसुस भएपछि सबै एक ठाउँ जुटे। तर अब त्यो एउटा जुन त्यो सिम्बोलिक एउटा चाहिँ डरको पात्र जो हुनुहुन्छ, अब ऊ नभइसकेपछि अब यो शक्ति चाहिँ छरिएर रहेको छ। अब विभिन्न नेताहरूमा यो ट्रान्सफर भइसकेको छ। अब यसमा योसँग लड्नको लागि चाहिँ पार्टीभित्रै एउटा ध्रुवीकरण भयो भनेदेखि सम्भव होला, अथवा त्यो प्रवृत्तिसँग लड्ने छुट्टै एउटा चाहिँ शक्तिशाली पार्टी कुनै जन्म्यो भने पनि सम्भव होला। नत्र यत्तिकै तपाईँ हाम्रो यो चाहिँ टुक्रे अभियानले, टुक्रे अभिमतले, टुक्रे पहलले होइन, यसले मात्रै यसको समाधान दिन सक्दैन भन्ने लाग्छ मलाई।
सबभन्दा ठुलो जनसङ्ख्या भएको देश पनि हाम्रो छिमेकी, संसारको अर्को ठुलो जनसङ्ख्या भएको देश पनि हाम्रो छिमेकी, अनि हामी साह्रै सानो। त्यस कारणले यहाँ अमेरिकनदेखि लिएर चाहिँ युरोपियनदेखि लिएर हाम्रा छिमेकीहरूको इन्ट्रेस्ट हुँदैन छैन भन्ने कुरा त होइन। हामीले थाहा नपाउने गरी, हामीले नजानिने गरी प्रयोग गरेर हुन्, परिवार हामी प्रयोग भइराखेका हुन सक्छौँ। त्यस कारणले त्यस्तो काकताली पर्न गएको हो। यो ठ्याक्कै होइन भन्दिनँ म
काकताली पर्न गयो कि त्यस्तो हुन गयो हो अथवा त्यस्तो भएको हो?
त, होइन, जानी जानी नगर्न नि पर्छ नि। जस्तो तपाईँलाई एउटाले प्रभाव पारिराखेको हुन्छ, मलाई अर्कोले प्रभाव पारिराखेको छ, प्रभाव पारेको कुरो थाहा हुँदैन। म आफै जासुस हुँ भन्ने कुरा मैले थाहा नपाइकन जासुसको तलब खाइराखेको हुन्छ र जासुसको काम गरिराखेको हुन्छ। अहिले त्यस्तो विकास भएको छ इन्टेलिजेन्समा। तपाईँलाई या मलाई म जासुस हुँ भन्ने कुरो थाहा हुँदैन, तर तलब पनि खाएको हुन्छ, काम पनि गरेको हुन्छ। कसरी भन्दा गरिब छ, सहयोग गरी भनेर पैसा दिन्छ, दसैँमा एउटा खसी किनिदिन्छ, अनि आज तेरो पार्टीमा के भएछ भनेर सोध्छ। आफ्नो दसैँमा खसी किनिदिनेलाई मेरो पार्टीमा आज यस्तो भएको थियो भनेर उसले सहज रूपले भन्छ। तलब पनि खायो, खसी, काम पनि गर्यो, पार्टीको कुरा नि भनिदियो।
यस्तो प्रकारको इन्टेलिजेन्स अहिले विकास भएको परिस्थितिमा हाम्रो नेपालका चाहिँ नि नेताहरू, हाम्रो राजनीतिक दलहरू चाहिँ अछुतो छन्, यसबाट मुक्त छन् भन्न सकिन्न। त्यसकारण पर्यो होला, जानी जानी मालाफाइड इन्टेन्सन राखेर गरेको हो जस्तो मलाई लाग्छ।
तर मुख्य सवाल सुशासन कसरी स्थापना गर्ने भन्दा पनि आफ्ना नजिकका व्यक्तिलाई सेवा सुविधा दिलाउनको निम्ति हाम्रा नीति निर्माताहरू मुख्य ध्यानमा छन्। लोकमान सिंह कार्की, जसलाई अख्तियारको प्रमुख आयुक्तमा गरिएको नियुक्ति नै सर्वोच्चले बदर गरिदियो र अर्को किसिमको तरङ्ग सृजना भएको छ। यहाँ पनि मुख्य भनेको लोकमान प्रवृत्ति गलत थियो। हरेक विषयलाई लोकमानले बार्गेनिङको रूपमा प्रस्तुत गर्न थालेकै हुन्। जब लोकमानको योग्यताको सवालमा सर्वोच्चले फाइल खोल्यो तब बिना अर्थ पत्रकार सम्मेलन नै गरेर लोकमानले भनिहाले, तत्कालीन माओवादी शिविरमा भएको घोटालाको फाइल खोल्छौँ। अदालतको म्याद तामेली रोक्न अवरोध गर्नेदेखि विदेश गएर बस्नेसम्मको काम जुन लोकमानबाट भयो त्यो शोभनीय थिएन। तर यहाँ मुख्य सवाल भनेको प्रवृत्तिको हो। त्यसैले लोकमानलाई आधार बनाएर अख्तियार जस्तो गरिमामय संस्थालाई कमजोर बनाउने खेल भयो भने त्यो पनि क्षम्य हुँदैन। अहिले जो अयोग्य व्यक्तिबाट शपथ खुवाइएको आयुक्तहरूको सवाल उठिरहेको छ, यसमा पनि कानुनी अडचन देखिने भए ती सब विषयमा समाधान खोजिनुपर्छ। व्यक्ति प्रधान होइन, संस्था प्रधान हुनुपर्छ। राजनीतिक दलहरूमा पनि स्वार्थ लोलुपता छ नै। मुलुकमा भ्रष्टाचार अन्त्यका लागि सबै क्षेत्र र तहबाट सक्रियता अति नै आवश्यक छ।
आयोगको नेतृत्वमा 3 वर्ष संवैधानिक निकाय, शीर्ष केन्द्रित छानबिनसँगै लोकमानको विलय। नेपालमा भ्रष्टाचारको स्वरूप प्रकृति भिन्न र जटिल बन्दै गएको छ, जुन चिन्ताको विषय हो। सार्वजनिक पदमा बसेको व्यक्ति आफै इमान्दार बन्नुपर्छ, दुई मत छैन। भ्रष्टाचार नियन्त्रण भए मात्र नागरिकले सुशासनको प्रत्याभूति गर्न पाउँछन्। राजनैतिक अस्थिरता र सङ्क्रमण भनेर भ्रष्टाचारीलाई उन्मुक्ति दिन कदापि मिल्दैन। कानुन कमजोर भए सुधार गर्नुपर्छ। सरोकारवाला निकायबीच समन्वय र सहकार्य पनि जरुरी छ र नागरिक पनि सचेत बन्नुपर्छ। तर यसको निम्ति यो र त्यो बहानामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो भ्रष्टाचार निवारणका निम्ति भूमिका खेल्न सक्ने संवैधानिक संस्थालाई कमजोर बनाउने खेल हुनु हुँदैन। यसको निम्ति पनि राजनैतिक इच्छाशक्ति नै महत्त्वपूर्ण हो। तर आफू अनुकूल हुँदा सबै ठिक हुने र आफ्नो विरुद्ध हुँदा डाँवाडोल र खराब देख्ने संस्कृतिको पनि अन्त्य हुनु जरुरी छ। यसका निम्ति सबैको सकारात्मक पहलकदमी आवश्यक छ। हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 0150100806मा वा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।